मित्रहरू, गन्तीको किताब 14 अध्यायमा हामीले कनान देशमा जाने सम्बन्धमा मानिसहरूको विद्रोह भन्ने विषयमा पढेको थियौँ। विशेष गरेर यो अध्यायमा चाहिँ परमेश्वरले ती गनगन गर्ने इजरायलीहरूलाई जो पनि परमेश्वरको विरोधमा उठे उनीहरूलाई मृत्युको सजाय दिएको बारेमा पढेको थियौँ। अनि जतिजना पनि जासुस गर्न गएका थिए 12 जना मध्ये 10 जना जासुसीहरू अर्थात् ती 10 जना इजरायलीहरूको चाहिँ मृत्यु भएको थियो त्यो उजाड स्थानमै। अनि उनीहरूको छोराछोरी मात्र यो कनान देशमा जान पाउनेछ भनेर परमेश्वरले शपथ खानुभएको पनि कुराहरूको बारेमा हामीले पढेको थियौँ। अनि अब यो इजरायलीहरू चाहिँ 40 वर्षसम्म यो उजाड स्थानमा घुमिहिँड्नेछ भनेर शपथ खानुभएको कुरा पनि पढेको थियौँ। आज हामी गन्तीको किताब 15 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ कनान देशमा बलिहरूका नियमहरू। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू आफ्नो बसोबास गर्ने देशमा पुग्छौ जुन देश म तिमीहरूलाई दिन्छु। यहाँ परमेश्वरले भन्नुहुँदैछ बसोबास गर्ने देश भनेको कनान देश है। जब त्यो कनान देशमा तिमीहरू पुग्छौ तब तिमीहरूले यसो गर्नु है भनेर भनिरहेको छ। सो 3। अनि जब परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई गाई बस्तु वा भेडा बाख्राबाट परमप्रभुलाई आगोद्वारा चढाइने बलि चढाउँछौ, चाहे त्यो होम बलि होस्, भाकल पूरा गर्नलाई चढाएको बलि, स्वेच्छा दान वा तिमीहरूका तोकिएका चाडहरूमा चढाइने बलि होस्। अब यहाँ बलिहरूको बारेमा भन्दै रहेछ है त। सो मित्रहरू, यहाँ हामीले यो कुराहरू अघिबाटै पढ्दैछौँ। जब पनि बलिदानको यो सुरु भयो प्रथा अघि, यो 3 मा म यसलाई मार्क गर्दैछु, यो मिठो बास्ना हुनलाई भनेर, अर्थात् परमेश्वरले चाहिँ यो बलिदानहरू लाई चाहिँ एकदमै के रुचाउँदथ्यो रहेछ है त। परमेश्वरको निम्ति चाहिँ मिठो बास्ना, त्यो जुन पनि सुगन्ध छ परमेश्वरले लिनुहुन्थ्यो रहेछ। तर कस्तो खालको बलिदान? एकदमै चोखो पवित्र बलिदानको चाहिँ त्यो बास्ना लिनुहुँदो रहेछ। अनि यो बलिहरू चाहिँ आगोमा चढाएर, आगोमा जलाएर चढाउने जुन पनि प्रकारको एउटा प्रथा यहाँ बसालिएको छ, हामीले सुरुबाट पढिरहेको छौँ यो कुराहरू अघि। सो यसको मतलब चाहिँ के छ भने परमेश्वरले चाहिँ त्यो बलिदान चाहिँ परमेश्वरको निम्ति चाहिँ के हुँदथ्यो रहेछ, त्यो एकदमै सुगन्धित अर्थात् मिठो बास्ना लिनुहुन्थ्यो रहेछ परमेश्वरले त, मन पराउनुहुन्थ्यो रहेछ भन्ने कुरा है त मित्र। सो हामी तल पढ्दै जाउँ। 4। तब परमप्रभुलाई आफ्नो भेटी चढाउने अन्न बलिका निम्ति हिनको 1/4 तेलसँग मिसिएको एपाको 10औं भाग मैदा ल्याओस्। अब यहाँ यो भेटी जुन पनि बलिदान चढाउँछ उनीहरूले, तिनीहरूले चाहिँ के के ल्याउनु पर्ने रहेछ भन्ने यहाँ के भन्छ इन्स्ट्रक्सन दिइरहेको छ मोशालाई परमेश्वरले अघि। सो यहाँ हिनको भने जुन पनि यसलाई म मार्क गरिरहेको छु मित्रहरू, यो हिन भनेको चाहिँ नाप्ने एउटा तौलको मेजरमेन्टको एउटा के हो, एकाइ हो है त मित्र। हिब्रू भाषामा हिन भनेको अब है त। यो हिन चाहिँ कुनै पनि तरल पदार्थहरू नापिनको निम्ति एकाइ हो है त। जसरी ठोस पदार्थ नाप्नुको निम्ति, तौल ओजन गर्नको निम्ति एपा, होमेरहरू हामीले युज गऱ्यौँ नि त अघि। हिब्रू भाषामा यहाँ यो शब्दहरू पायौँ होइन, एपा, एक एपामा 22 लिटर जस्तो हुन्छ भनेर हामीले पढिसकेको छ अलरेडी अघि। अनि होमेर, यसरी नै हिन। अब हिन चाहिँ तेल, पानी, दुध यस्ता कुराहरू तरल पदार्थ नाप्नको निम्ति है त मित्र, यो एउटा एकाइ। सो यहाँ के भन्दैछ, हिनको 1/4 तेलसँग मिसिएको एपाको 10औं भाग मैदा भनेर। अब यो एपा भनेको चाहिँ एक लिटरमा, ए सरी, एक एपामा 22 लिटर जस्तो, 22 केजी जस्तो हुँदो रहेछ। अब यसलाई चाहिँ हिसाब गर्दा 10औं भाग गर्दा चाहिँ झन्डै झन्डै यो हिसाब गर्दा 2.2 लिटर अर्थात् 2.2 केजी जति हुँदो रहेछ। अनि हिनको 1/4 तेलसँग भन्दैछ है त। अब यो चाहिँ यो तेलसँग मिसिएको यो के ल्याउनु पर्ने रहेछ, मैदा ल्याउनु पर्ने रहेछ उनीहरूले। अब 1/4 पनि भनेर भन्दैछ है त यहाँ। अब एक हिनमा चाहिँ कति हुन्थ्यो रहेछ भन्दाखेरि हिब्रूको यो एकाइ अनुसार अहिले हामीले हिसाब गर्दा झन्डै झन्डै 3.7 लिटर जस्तो हुन्थ्यो रहेछ है त मित्रहरू। 3.7 लिटर भनेको चाहिँ अब एक हिनमा चाहिँ त्यति हुन्थ्यो रहेछ। त्यसको चौथाइ, एक चौथाइ भन्दैछ अब अघि। सो यो तपाईँहरूले पनि हिसाब गर्न सक्नुहुन्छ है त यो। सो यो चाहिँ तेलसँग मिसिएको यो मैदा ल्याउनु पर्ने रहेछ है त। तल पढ्दै जाउँ हामी। 5, अनि एक एक पाठाका निम्ति तिमीले होम बलि वा बलिको साथमा अर्घ बलिको रूपमा हिनको एक चौथाइ दाखमत तयार पार्नु। अब यहाँ दाखमत पनि तयार पार्नु भन्दैछ त मित्र, हिनको एक चौथाइ दाखमत। यो दाखमत भनेको वाइन भनेर हामीले पढ्छौँ अङ्ग्रेजी ट्रान्सलेसनमा मित्रहरू, यो वाइन। तल पढ्दै जाउँ। 6, अथवा एउटा भेडाका निम्ति तिमीले अन्न बलिका निम्ति हिनको एक तिहाई तेलसँग मिसिएको एपाको 10 भागका 2 भाग मैदा तयार पार्नु। अब यो अघि पनि हामीले पढ्यौँ, यो हिनको एक तिहाई तेलसँग मिसिएको एपाको 10 भाग, 10 भागका 2 भाग मैदा तयार पार्ने। अब यो तेल र मैदा मिसिएको तपाईँहरूले यो हिसाब गर्न सक्नुहुन्छ है त मित्र, यो कति कति भाग भनेर मैले भने तपाईँहरूलाई। एक हिनमा 3.7 लिटर जति हुँदो रहेछ अनि एक एपामा चाहिँ 22 लिटर जस्तो हुन्छ। तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ कति कति निस्किन्छ है त यो। तल पढ्दै जाउँ। 7, अनि परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई अर्घ बलिका निम्ति तिमीले हिनको एक तिहाई दाखमत चढाउनु। अब दाखमत पनि चढाइएको छ है मित्रहरू यहाँ। यो एकदमै यो 7 पदलाई म यहाँ मार्क गर्दैछु। यो यहाँ एक तिहाई हिनको एक तिहाई दाखमत पनि चढाउनु भनेर भनेको छ है त मित्र, अर्थात् वाइन पनि चढाउनु भनेर। हामी तल पढ्दै जाउँ मित्रहरू। 8, अनि जब परमप्रभुका निम्ति तिमीले होम बलि, भाकल पूरा गर्न चढाइने बलि वा मेल बलिको रूपमा एउटा बहर तयार पार्छौ। 9, उसले त्यस बहरको साथमा अन्न बलिका निम्ति आधा हिन तेलसँग मिसिएको एपाको 10 भागको 3 भाग मैदा ल्याओस्। 10, अनि परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलिको रूपमा तिमीले अर्घ बलिका निम्ति आधा हिन दाखमत ल्याउनु। यहाँ पनि दाखमतको कुरा है मित्र है त, चढाउनु पर्ने। 11, हरेक बहर, हरेक भेडा, हरेक भेडाको पाठो वा हरेक बाख्राको पाठोका निम्ति यस्तै गरियोस्। 12, तिमीले तयार पारेका बलि पशुहरूको सङ्ख्या अनुसार तिनीहरूको गन्ती अनुसार तिमीले एक एकका निम्ति त्यस्तै गर्नु। 13, परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि चढाउँदा स्वदेशीहरू सबैले यही रीतिले यी कुराहरू गरून्। स्वदेशी भनेको इजरायलीहरू, त्यो जति पनि बसोबास गर्छ उनीहरू। 14, अनि कोही परदेशी तिमीहरूसँग बसोबास गर्छ वा तिमीहरूका पुस्तौँ पुस्तासम्म तिमीहरूको बीचमा बस्ने जो कोही छ, यदि त्यसले परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि चढाउन चाहन्छ भने तिमीहरूले जस्तो गर्दछौ त्यसले त्यस्तै गरोस्। अब स्वदेशीले मात्र होइन, विदेशीहरूले पनि, परदेशीहरू जो अरू पनि छ उनीहरूले चाहेको खण्डमा चाहिँ तिमीहरूले जस्तो गर्छौ उनीहरूले पनि त्यस्तै गर्नुपर्छ भनेर भनिरहेको छ यता मित्र। 15, तिमी समुदायका र तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीका निम्ति एउटै विधि तिमीहरूका पुस्तौँ पुस्तासम्म सदा रहिरहने एउटै विधि हुनेछ। जस्ता तिमीहरू त्यस्तै परदेशी परमप्रभुको सामु मानिन्छ र तिमीहरू र परदेशीहरूमा कुनै फरक छैन भन्ने छ यहाँ मित्रहरू। 16, तिमीहरू र तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीका निम्ति एउटै व्यवस्था र एउटै नियम हुनेछ सबैको निम्ति, चाहे त्यो इजरायली होस् चाहे अइजरायली होस्, स्वदेशी होस् या परदेशी होस्, एउटै नियम कानुन एउटै व्यवस्था हुँदो रहेछ है त मित्रहरू। 17, अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 18, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू त्यस देशमा पुग्छौ जहाँ म तिमीहरूलाई पुर्याउँछु। 19, तब यस्तो होस्, जब तिमीहरूले त्यस देशका रोटीबाट खान्छौ तब तिमीहरूले परमप्रभुलाई एउटा उचाल्ने भेटी चढाउनु। 20, तिमीहरूले मुछेको पिठोको आफ्नो पहिलो ढिकाको एउटा फुरौलो उचाल्ने भेटीको रूपमा चढाउनु। खलाबाटको उचाल्ने भेटी चढाए झैँ तिमीहरूले यसलाई चढाउनु। 21, तिमीहरूका पुस्तौं पुस्तासम्म तिमीहरूको मुछीको पिठोको पहिलो ढिकाबाट तिमीहरूले परमप्रभुलाई माथि उचाल्ने भेटी चढाउनु। 22। अनि यदि तिमीहरूले अन्जानमा कुनै भुलचुक गर्यौ र परमप्रभुले मोशालाई बताउनु भएका यी सबै आज्ञाहरू पालन गरेनौ भने, 23 अर्थात् परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको दिनदेखि उसो तिमीहरूका पुस्तौं पुस्तासम्म उहाँले मोशाद्वारा तिमीहरूलाई आज्ञा गर्नुभएका सबै कुराहरू पालन गरेनौ भने, 24 तब यस्तो होस्, समुदायले थाहा नपाइकनै अन्जानमा कुनै भुलचुक भएको छ भने सारा समुदायले परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई होमबलिको रूपमा एउटा जवान बहर, त्यसको अन्नबलि र त्यसको अर्घबलिको साथमा विधि अनुसार चढाओस् र पाप बलिका निम्ति बाख्राको एउटा पाठो चढाओस्। 25 अनि इस्राएलीहरूको सारा समुदायका निम्ति पुजारीले प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा गरिनेछ, किनकि त्यो अन्जानमा गरिएको भुलचुक थियो। अनि तिनीहरूले अन्जानमा भएको आफ्नो भुलचुकका निम्ति आफ्नो भेटी अर्थात् परमप्रभुका निम्ति आगोद्वारा चढाइने बलि र तिनीहरूको पाप बलि परमप्रभुको सामु ल्याउन्। 26 अनि इस्राएलीहरूको सारा समुदायलाई र तिनीहरूको बीचमा बसोबास गर्ने परदेशीलाई क्षमा गरिनेछ, किनकि सबै मानिसहरू अन्जानमा परेका थिए। 27 अनि कुनै व्यक्तिले अन्जानमा पाप गर्यो भने त्यसले पाप बलिका निम्ति बाख्राको पहिलो वर्षको एउटा पाठो ल्याओस्। 28 अनि जब त्यसले परमप्रभुको सामु अन्जानमा पाप गरेको छ, तब पुजारीले अन्जानमा पाप गर्ने त्यस व्यक्तिका निम्ति प्रायश्चित गर्नलाई त्यसका निम्ति प्रायश्चित गरोस् अनि त्यसलाई क्षमा गरिनेछ। सो मित्रहरू, यहाँ एउटा कुरा के छ भने जब पनि मानिसहरूले पाप गर्छ, अधर्म अपराध कुनै पनि प्रकारको पाप गरिसके पछाडि त्यो मान्छेले चाहिँ पुजारी कहाँ जानै पर्ने अनि त्यो बलि लिएर जुन पनि प्रकारको त्यो बलि चढाउनु पर्ने एउटा प्रथा थियो या नियम थियो भनौँ न, जुन पनि प्रकारको व्यवस्था बनाइएको थियो, ल भनौँ न, कानुनहरू बनाएको थियो, त्यसअनुसार चाहिँ उसले एउटा बलि लिएर जानुपर्ने, पशु लिएर जानुपर्ने अघि पाप गरिसके पछाडि चाहिँ जबसम्म पुजारीकोमा जाँदैन त्यो मान्छे र पुजारीले नै त्यो विधि अनुसार प्रायश्चित गर्दैन तबसम्म उसले क्षमा पाउँदैन थियो। अथवा मानिसको परमेश्वरलाई पुकार्ने साधारण मान्छेमा चाहिँ परमेश्वरलाई पुकार्ने के थिएन रहेछ, त्यहाँ स्वतन्त्र थिएन रहेछ है त मित्र। यो कुरा हामीले बुझ्नुपर्छ। यो इजरायलीहरूमा अब जबदेखि पनि यो बलिदानको प्रथा सुरु भयो, हामीले यहाँ पढेका छौँ अघि, विशेष गरेर यो गन्तीकै किताबमा अघि यो बलिदानको प्रथा सुरु भए पछाडि चाहिँ हामीले के जान्न आयो भने एउटा कुरा, साधारण मान्छेहरूले चाहिँ परमेश्वरलाई यसरी सिधै पुकार्न नपाउने, परमेश्वरलाई क्षमा माग्न नपाउने रहेछ। अनि खालि पुजारी कहाँ गएर मात्र बलिदानहरू लगेर नियमअनुसार विधि अनुसार मात्र उनीहरूले क्षमा पाउने त्यस्तो खालको के थियो रहेछ, व्यवस्था थियो रहेछ है त मित्र। हामी तल पढ्दैछौँ। 29 चाहे इस्राएलीहरूको बीचमा जन्मेको स्वदेशीका निम्ति वा तिनीहरूको बीचमा बसोबास गर्ने परदेशीका निम्ति होस्, अन्जानमा पाप गर्नेका निम्ति तिमीहरूको एउटै व्यवस्था होस्। 30 तर जुन व्यक्तिले चाहे त्यो स्वदेशी होस् चाहे परदेशी होस् हठी भएर पाप गर्छ, त्यसले नै परमप्रभुलाई अपमान गरेको छ र त्यो व्यक्ति चाहिँ आफ्ना जनहरूको बीचबाट नामेट गरियोस्। 31 किनभने त्यसले परमप्रभुको वचनलाई तुच्छ ठानेको छ र उहाँको आज्ञा तोडेको छ, यसैले त्यो व्यक्ति पुरा रीतिले नष्ट गरियोस्, त्यसको अधर्म त्यसैमाथि परोस्। अब यहाँ एउटा बीचमा के रहेछ मित्रहरू, एउटा अर्को शीर्षक छ है, विश्राम दिन भङ्ग गर्नेको मृत्युदण्ड। अब विश्राम दिन चाहिँ एकदमै उनीहरूले पालन गर्नुपर्ने थियो, यसलाई भङ्ग गर्यो भने चाहिँ के हुने रहेछ, मृत्युदण्ड हुने रहेछ। 32 अनि इस्राएलीहरू उजाड स्थानमा रहेको समयमा तिनीहरूले एक मानिसलाई विश्राम दिनमा दाउरा बटुलिरहेको भेटाए। 33 अनि जसले त्यसलाई दाउरा बटुलिरहेको भेटाएका थिए तिनीहरूले त्यसलाई मोशा, हारुन र सम्पूर्ण समुदाय कहाँ लगे। 34 अनि तिनीहरूले त्यसलाई थुनामा राखे, किनभने त्यसलाई के गर्नु पर्थ्यो सो प्रकट भएको थिएन। 35। अनि परमप्रभुले मोशालाई भन्नुभयो, त्यो मानिस निश्चय नै मारियोस्, छाउनी बाहिर सम्पूर्ण समुदायले त्यसलाई ढुङ्गाले हानोस्। 36। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार सम्पूर्ण समुदायले त्यसलाई छाउनी बाहिर लग्यो र त्यसलाई ढुङ्गाले हान्यो, अनि त्यो मर्यो। अब यो ढुङ्गाले हानेर मार्नुपर्ने कति अघि निर्दयी खालको के रहेछ, दण्ड रहेछ है त मित्र है। अर्को छ शीर्षक यहाँ, सम्झना दिलाउने झुम्काहरू। 37। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 38। इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, र तिनीहरूले आफ्ना निम्ति तिनीहरूका पुस्तौँ पुस्तामा आफ्ना वस्त्रहरूका किनारमा झुम्काहरू बनाउन् र त्यस किनारको झुम्कामा नीलो रङको फिता लगाउन्। 39। अनि त्यो तिमीहरूका निम्ति यस हेतुले कि झुम्का होस् कि तिमीहरूले त्यसलाई हेरेर परमप्रभुका सबै आज्ञाहरूको सम्झना गर्न सक र तिनलाई पालन गर्न सक, र तिमीहरू आफ्नो हृदयको पछि र आफ्ना आँखाहरूको पछि नलाग, जसको पछि लागेर तिमीहरू वेश्याकर्म गर्ने गर्छौ। सो अब यो 39 पदमा चाहिँ के रहेछ भने मित्रहरू, यो इजरायलीहरूको जुन पनि प्रकारको उनीहरूको पहिरन थियो, त्यो वस्त्रको किनारामा चाहिँ के गर्नुपर्ने रहेछ, एउटा झुम्का बनाउनु पर्ने रहेछ अघि। अनि त्यो झुम्का चाहिँ कस्तो रङको अरे, त्यो झुम्काहरू चाहिँ नीलो रङको बनाउनु पर्ने रहेछ अघि, त्यसमा नीलो रङको फिता लगाउनु पर्ने छ त्यो झुम्काहरूमा चाहिँ। किन भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञाहरू, परमेश्वरको वचनहरू चाहिँ त्यो झुम्कालाई हेरेर चाहिँ तिमीहरूले सम्झिनु भनेको रहेछ त। किनभने अब तिमीहरूले के गर्दो रहेछौ, हृदयको कुरा सुनेर अघि आफ्नो मनमा आफू खुसी गर्ने, अघि मनमानी गर्ने र आँखाले जे देख्यो त्यसकै पछि लाग्ने, त्यस पछाडि त्यो पछि लागेपछि के हुँदो रहेछ, वेश्या कर्महरूतिर लाग्ने भएको हुँदा चाहिँ परमेश्वरले यो आज्ञा गरेको रहेछ। उनीहरूको वस्त्रमा चाहिँ एउटा झुम्का बनाइनु, अर्थात् एक प्रकारको विशेष प्रकारको त्यो एउटा चिनोको रूपमा नि अघि, जसलाई देखेपछि चाहिँ परमेश्वरको सम्झना, आज्ञाहरूको सम्झना हुने, त्यस्तो खालको एउटा विशेष एउटा त्यो के भन्छ डिजाइन भएको भनौँ न अघि बनाउनु पर्ने रहेछ है त झुम्का उनीहरूले त्यो बनाउनु भनेर यहाँ परमेश्वरले मोशालाई आज्ञा गरिरहेको छ है त। 40। र तिमीहरूले सम्झना गर्न सक, मेरा सबै आज्ञाहरू पालन गर्न सक र आफ्ना परमेश्वरका निम्ति पवित्र बन्न सक। सो त्यो झुम्का बनाउनुको पछाडिको अर्थ चाहिँ आफूले आफूलाई पवित्र राख्नुको निम्ति रहेछ है त। त्यो झुम्कालाई हेरेपछि चाहिँ वस्त्रमा, आफूले लगाएको वस्त्रमा त्यो झुम्कालाई देखिसकेपछि चाहिँ परमेश्वरका आज्ञाहरूको सम्झना आउने रहेछ है त मित्र। सो आफूले आफूलाई पवित्र राख्न सक्नको निम्ति। 41। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ, मैले तिमीहरूको परमेश्वर हुनलाई तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ, म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। सो यहाँ परमेश्वरले भन्दैछ 41 पदमा, तिमीहरूको परमेश्वर चाहिँ म नै हो, मैले नै तिमीहरूलाई मिश्रबाट चाहिँ निकालेर ल्याएको हो भनेर परमेश्वरले एकदमै यो इजरायलीहरूलाई चाहिँ मै तिमीहरूको परमेश्वर हो है भनेर भनिरहेको कुरा रहेछ है त। हवस् मित्रहरू, आज हामीले यो गन्तीको 15 अध्याय पढिसक्यौँ, 1 देखि लिएर 41 पदसम्म। आजलाई हामी यहीँ राखौँ।